बाह्रदशी गाउँपालिकाले सिँचाई मोटरको विद्युत महसुल 100% तिरिदिने। झापाको बाह्रदशी गाउँपालिकाले कृषकहरूलाई प्रोत्साहन गर्न सिँचाई मोटरको विद्युत महसुल 100% तिरिदिने भएको छ। साथै सिँचाई सुविधा नपुगेका ठाउँहरूमा समेत विद्युत विस्तार गर्ने भएको छ। आज शुक्रबार बाह्रदशी गाउँपालिकाको सभाहलमा सम्पन्न सभाको 17औं अधिवेशनको दोस्रो बैठकले आगामी आर्थिक वर्ष 2082-83 को बजेट र नीति तथा कार्यक्रम पारित गर्दै यस्तो व्यवस्था गरेको हो। चालु आर्थिक वर्षमा समेत सिँचाई मोटर विद्युत महसुलमा 100% शुल्क पालिकाले बेहोर्दै आएको थियो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा बाह्रदशी डाँडामा रहेको निर्माणाधीन भ्यू टावर सम्पन्न गरी चाँडै सञ्चालनमा ल्याइने लक्ष्य लिएको छ। गाउँपालिकाभित्रका गर्भवती महिलाहरूलाई गरिँदै आएको निशुल्क भिडियो एक्सरे सेवालाई निरन्तरता दिँदै घरमा शून्य सुत्केरी कार्यक्रम सञ्चालन गरिने भएको छ। यस्तै बिरामी हुँदा उपलब्ध गराइँदै आएको निशुल्क रगतलाई अब पालिका स्तरबाटै रगतमा लागेको रकम भुक्तानी गरिने जनाइएको छ। यस्तै बाह्रदशी गाउँपालिकाभित्रका नागरिकको मृत्युपछि गरिने दाह संस्कारमा लाग्ने दाउराको पैसा गाउँपालिकाले उपलब्ध गराउँदै आएको कार्यक्रमलाई निरन्तरता दिएको छ। कक्षा 11 र 12 का विद्यार्थीहरूले तिर्न पर्ने मासिक शुल्क निशुल्क गर्ने नीतिलाई समेत निरन्तरता दिएको छ। प्रत्येक 4 महिनामा गाउँपालिका अध्यक्षसँग विद्यार्थी अन्तर्क्रिया कार्यक्रम समेत गरिने नीति लिएको छ। गाउँपालिकाको निर्माणाधीन 15 शैय्याको अस्पताल र प्रशासनिक भवन आगामी आर्थिक वर्षभित्रै सम्पन्न गरी सेवा प्रवाह गरिने गाउँपालिकाले उद्देश्य लिएको छ। अनुभवी र अवकाशप्राप्त शिक्षकलाई विज्ञको रूपमा नियुक्ति गरी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने लक्ष्य राखिएको छ। यस्तै सामुदायिक विद्यालयबाट एसई र पालिका स्तरीय आधारभूत तहको परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउने एक एकजना छात्र छात्रालाई समेत पुरस्कृत गरिने जनाइएको छ। गाउँसभाबाट पारित भएको नीति तथा कार्यक्रममा अहिलेसम्म हुन नसकेको सार्वजनिक सुनवाई कार्यक्रमलाई गरिने उल्लेख गरिएको छ। साथै पूर्ण सरसफाईयुक्त गाउँपालिका बनाउँदै घरभित्रको धुवारहित गाउँपालिका बनाउने अभियान सञ्चालन गरिने जनाइएको छ।